मेरो विचारमा एउटा चाहिँ त्यही हुनुपर्छ। लास पोटिको जुत्ता देखिरहेछ यहाँ र यहाँ पनि केही सामान देखिरहेछ हामीले, खुट्टा जस्तो रहेछ। त्यस पछाडि गएर यहाँ चाहिँ धारै लासहरू देखिरहेछ अहिले। अब हामी तान्नलाई ट्राई गर्दैछु।
Everybody's going up there.
कुनै मानिसको जीवन उसको आयुले होइन, उसले छोडेको प्रभावले मापन गरिन्छ। नेपाली पर्वतारोहणको इतिहासमा यो भनाई सबैभन्दा धेरै कसैमाथि लागू हुन्छ भने त्यो नाम हो निर्मल पूर्जा अर्थात् निम्सदाई। विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमाललाई केवल 6 महिना 6 दिनमा आरोहण गरेर असम्भवलाई सम्भव बनाएका निम्सदाईको पाकिस्तानको काराकोरम पर्वत हिम श्रृङ्खला अन्तर्गत रहेको ब्रोड पिक अर्थात् 8051 मिटरमा आएको विनाशकारी हिम पहिरोमा परी निधन भएको आधिकारिक घोषणा भएसँगै नेपाली पर्वतारोहणले आफ्नो एउटा स्वर्णिम अध्याय गुमाएको छ। एउटा साहसी आरोहीको मात्र होइन, एउटा युगको अन्त्य समेत भएको छ। विश्व पर्वतारोहण इतिहासमा असम्भव मानिएका कीर्तिमानहरूलाई सम्भव बनाएर नेपालको झण्डा विश्वको सर्वोच्च शिखरहरूमा फहराउने साहसी नायक निर्मल पूर्जा निम्सदाईको दुखद निधनले विश्वभर शोक छाएको छ। सन् 1983 जुलाई 25मा म्याग्दीको दुर्गम गाउँमा जन्मिएका निर्मल पूर्जाको बाल्यकाल सामान्य नेपाली परिवारका हजारौं बालबालिकाको जस्तै सङ्घर्षपूर्ण थियो। आर्थिक अभाव, सीमित अवसर र कठिन भौगोलिक परिवेशबीच हुर्किएका उनीभित्र एउटा असाधारण सपना थियो, आफ्नो सीमाभन्दा धेरै माथि पुग्ने। परिवारपछि बेलायत पुगेपछि उनको जीवनले नयाँ दिशा लियो। त्यहीँबाट सुरु भयो एउटा यस्तो यात्रा जसले अनन्त नेपाललाई विश्व पर्वतारोहणको केन्द्रमा उभ्याइदियो। निर्मल पूर्जाको सफलताका कीर्तिमानहरूसँगै उनको जीवनको सबैभन्दा भावुक र कारुणिक अध्याय उनकी आमा स्वर्गीय पूर्णकुमारी पूर्जासँग जोडिएको छ। विश्वका 14वटा खतरनाक हिमाल आरोहणको ज्यान जोखिममा पार्ने अभियानमा निस्कनु अघि उनकी आमाले निकै भावुक हुँदै सोधेकी थिइन्, निर्मल, आमा बुबा स्याहार्न गाह्रो हुन्छ भनेर हिमालमै मर्न हिँडेको हो? आमाको त्यो प्रश्नले पूर्जाको मन छेद विच्छेद बनाएको थियो। तर उनले आमाको आशीर्वाद लिएर आफ्नो सपना पूरा गरेरै छाडे र संसारलाई जिते। आमाप्रतिको अगाध प्रेम र श्रद्धा रहेका पूर्जाले सन् 2020मा आमाका लागि नयाँ घर किनेर त्यहीँ राख्ने सपना बुनेका थिए। तर जब उनी आमालाई नयाँ घरमा सार्न बेलायतबाट नेपाल फर्किए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै उनले आमा बितेको वज्रपातपूर्ण खबर सुन्नु परेको थियो। आमाको काख छुटेको 6 वर्षपछि आज उनी निम्सदाईले यो संसार छाडेका छन्। सन् 2019मा प्रोजेक्ट पोसिबल अभियान सञ्चालन गर्दै निर्मल पूर्जाले विश्वका 8000 भन्दा बढी अग्ला सबै 14वटा हिमाल केवल 6 महिना 6 दिनमा आरोहण गरेर अभूतपूर्व विश्व कीर्तिमान कायम गरेपछि उनको यही साहसिक यात्रा र नेपाली शेर्पाहरूको वीरतामा आधारित नेटफ्लिक्स डकुमेन्ट्रीमा 14 Peaks Nothing is Impossible र उनको आत्मकथा पुस्तक बियोन्ड पोसिबलले विश्वव्यापी रूपमा अत्याधिक लोकप्रियता हासिल गरेको थियो। उनी नेपालको साहसिक पर्यटन र नेपाली पर्वतारोहीको अभियान स्वाभिमानलाई अन्तर्राष्ट्रिय मञ्चमा स्थापित गराउने मुख्य सूत्रधार थिए। निर्मल पूर्जा बेलायती सेनाको गोर्खा रेजिमेन्टमा 18 वर्षको उमेरमा भर्ती भए। अनुशासन र असाधारण शारीरिक क्षमताले उनी छिट्टै अलग पहिचान बनाउन सफल भए। त्यसपछि उनले प्रवेश पाए स्पेसल बोर्ड सर्भिस अर्थात् एसपीएसमा, बेलायतको सबैभन्दा गोप्य र विश्वकै कठिन विशेष सैन्य इकाइमध्ये एक। यो उपलब्धि हासिल गर्ने उनी पहिलो नेपाली समेत बने। यही सैन्य जीवनले उनलाई जोखिमसँग मित्रता गर्न, निर्णय लिन र असम्भव परिस्थितिमा पनि अगाडि बढ्न सिकायो। सैनिक जीवनपछि उनले आफ्नो सम्पूर्ण ऊर्जा हिमालतर्फ लगाए। उनका लागि हिमाल केवल व्यवसाय थिएन, त्यो सपना समेत थियो। उनले चढेका प्रत्येक हिमालसँग एउटा नयाँ चुनौती जोडिएको हुन्थ्यो। छिट्टै उनी विश्वका उत्कृष्ट उच्च हिमाल आरोही मध्ये गनिन थाले। निर्मलले विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल 7 महिनाभित्र आरोहण गर्ने, तर उनले त्योभन्दा अगाडि नै आरोहण गर्न सफल भयो। निर्मलको त्यो केवल रेकर्ड मात्र थिएन, त्यो त मानव इच्छा शक्तिको विजय समेत थियो। नेपालको झन्डा विश्वकै सबैभन्दा अग्लो शिखरहरूमा नयाँ गर्वका साथ फहराएको क्षण समेत थियो। सन् 2019मै उनले सगरमाथाको चुचुरो नजिक सयौं आरोही लाइन लागेर उभिएको तस्बिर सार्वजनिक गरे। त्यो तस्बिर विश्व सञ्चार माध्यमको पहिलो समाचार बन्यो। एकै तस्बिरले पर्वतारोहणमा बढ्दो भिड, जोखिम, वातावरणीय चुनौती र व्यवसायीकरणमाथि अन्तर्राष्ट्रिय बहस सुरु गरायो। निम्स दाइले आफ्नो जीवनमा धेरै पटक अरूको जीवन समेत बचाए। कञ्चनजङ्घा, अन्नपूर्ण, धौलागिरी, मनास्लु, केटु लगायतका हिमालमा फँसेका विदेशी तथा नेपाली आरोहीको उद्धारमा उनी अग्रपङ्क्तिमा खटिन्थे र देखिन्थे। धेरैले उनलाई सुपर ह्युम्यान रेस्क्युअर भनेर चिन्थे। उनी भन्थे, शिखरमा पुग्नु उपलब्धि हो, तर कसैलाई सुरक्षित घर फर्काउनु त्योभन्दा ठुलो उपलब्धि हो। उनको यो ऐतिहासिक अभियानमाथिमा आधारित नेटफ्लिक्सको वृत्तचित्र 14 पिक्स नथिङ is इम्पोसिबलले विश्वभर लाखौं दर्शकलाई प्रेरित गर्यो। त्यसपछि निम्स दाई केवल एउटा नाम रहेन, उनी विश्वव्यापी ब्रान्ड बने। विदेशी सञ्चार माध्यमले नेपालबारे कुरा गर्दा धेरै पटक निम्स दाईको नामसँगै सगरमाथा, लोत्से, अन्नपूर्ण र मकालुको चर्चा हुन्थ्यो। उनले आफ्नो कम्पनी मार्फत नेपाली शेर्पा समुदाय, स्थानीय गाइड तथा पर्वतीय पर्यटनलाई अन्तर्राष्ट्रिय बजारमा नयाँ उचाइ समेत दिए। उनी जहाँ पुग्थे त्यहाँ एउटा वाक्य दोहोऱ्याउँथे, नथिङ is impossible भनेको असम्भव भन्ने चिज केही पनि छैन। यही वाक्य लाखौं युवाको जीवन दर्शन बन्यो। सामाजिक सञ्जालमा उनले प्रेरणा, फिटनेस, नेतृत्व र मानसिक दृढताबारे निरन्तर सन्देश दिइरहे। सन् 2026को यो अभियान पनि उनका लागि अर्को चुनौती बन्यो। पाकिस्तानको काराकोरम क्षेत्रमा रहेको ब्रोड पिक आरोहणका क्रममा आएको भीषण हिम पहिरोले उनको टोलीलाई प्रभावित बनायो। खोजी र उद्धारका प्रयासहरू भए। विश्वभरका पर्वतारोही, नेपालीहरू र उनका शुभेच्छुकले सकुशल फिर्ता हुने आशा गरि नै रहे। तर अन्ततः उनको निधनको आधिकारिक घोषणा भयो। त्यो समाचारसँगै नेपाल लगायत विश्वभर शोकमा फैलियो। उनको निधनपछि विश्वका पर्वतारोही, विदेशी, विभिन्न देशका अभियान कम्पनी, सरकारी अधिकारी, खेलकुद संस्था तथा लाखौं समर्थक र पर्वतारोहीहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा साझा एउटै सन्देश देखियो, लेजेन्ड नेभर डाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।